नमस्ते नमस्कार सबैजनालाई। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ मन कृष्ण पाण्डे ब्लग। म चाहिँ गाउँमा आज बिहान नै आएको। मेरो गाउँ चाहिँ ठ्याक्क अगाडि देखेको यो मेरो गाउँ, यो चाहिँ पारी देखेको त्यो डाँडामा घाम लागेको चाहिँ त्यो चाहिँ हुम्ला सरी मुगु रहेको छ। म चाहिँ यहाँ धान काट्न आएको थिएँ यो खेतमा। धान अलिअलि काटियो साथीहरू, पाकेको त छैन। म गाउँ आएको भिडियो बनाउने थिएँ तर अलिकति समस्या भयो भनौँ न, अलिकति तालमेल मिलेन भनौँ। अहिले चाहिँ मेरो ब्यागमा रहेको छ यो चाहिँ पानी घट्ट रहेको छ है साथीहरू, तर यो भित्र बन्द रहेको छ। तर म यहाँ अगाडिको देखाउँछु है तपाईँहरूलाई यहाँ चाहिँ के के हुन्छ भनेर। तर साथीहरू यहाँको जुन मेन घट्टो चलाउने भन्छौँ हामीले चाहिँ, उहाँ यदि हुनुभएको भए म चाहिँ घट्टोको बारेमा सोधिहाल्थेँ साथीहरू होइन। अलिकति मैले अगाडिको भिडियो पनि राखेको छु, अगाडि भन्दा नि अलि अगाडितिर मैले माथि नेक्स्ट छ, अर्को माथि छ डाँडामा, त्यहाँ माथि छ हो, त्यहाँ गएको थिएँ अघि नै। त्यहाँको लागि मैले अलिअलि भिडियो त बनाएको छु, त्यो पनि म यहाँ राखिदिन्छु साथीहरू। अलिकति सर्ट भिडियो छ यो चाहिँ। यहाँ चाहिँ हाम्रोतिर चाहिँ हुने भनेको विशेष गरी यो धान छ साथीहरू। यहाँनिर यो कोदो भयो, त्यहाँ अगाडि मकै, अनि कुनै कुनै ठाउँमा चाहिँ फापर टिप्न चाहिँ म अलि पछिल्लो दिन जाँदैछु है साथीहरू। अलि पछिल्लो भन्दा नि केही दिनपछि चाहिँ म जाँदैछु फापर टिप्न। फापर चाहिँ अलि माथि छ, यहाँ यो ढिकभन्दा अझै माथि छ साथीहरू फापर टिप्न, त्यहाँ जाने हो म चाहिँ। मेरो गाउँ चाहिँ यहीँ नै हो। यहाँ अगाडि छ मेरो गाउँ, मेरो जन्म बर्थ प्लेस भनौँ न साथीहरू। यो चाहिँ त्यहाँ माथि डाँडामा रहेको त्यो चाहिँ मन्दिर हो, त्यहाँ चाहिँ पूजा लाग्थ्यो, केही दिन अगाडि पनि लागिसकेको रहेछ। अनि त्यहाँ तल रहेको छ साथीहरू। म चाहिँ अलिअलि गाउँ देखाउँछु। यहाँ अब धेरै छ गाउँ चाहिँ, बाक्लो छ भनौँ न अलिकति। ठ्याक्कै यतातिर यो गाउँ नै भयो। अनि यतातिरको सबै यो चाहिँ हामीले चाहिँ जिउला भनिन्छ, खेतहरू छ यतातिर चाहिँ। यहाँ पारी देखेको अब मुगु नै भइहाल्यो, यतातिर पनि जहाँसम्म मुगु नै होला जस्तो लाग्छ मलाई चाहिँ। यहाँ हामी माथि डाँडातिर चाहिँ साथीहरू भनौँ न, गाई गोरु लगाएर चाहिँ चराउन गइन्थ्यो कि साथीहरू त्यतातिर। तर यहाँतिर यस्तो फुलहरू कस्तो राम्रो कि, तर फुलमाथि हेर्नु त यो सिस्नो कतिपय साथीहरूले त चिन्नु पनि हुन्छ होला। अनि यसलाई चाहिँ हामीले तिलखुडी भनिन्छ यसलाई चाहिँ। यसको यो जुन छ नि यो पाकेपछि यसलाई हातमा मिचेपछि कालो आउँछ कि, यसको दाना चाहिँ युज गरिन्छ, खाइन्छ भनौँ न। सिस्नो त कति छ कति, यो धान हेर्नु त कति राम्रो। तर अर्काको है साथीहरू चाहिँ म गाउँदेखि त्यहाँ छ, म यता आएको धान काट्नलाई आएको, म र मम्मी आएको थियौँ। मम्मी चाहिँ गइसक्नु भएको छ, घरमा गइसक्नु हो। मम्मीले रोटी पकाएको भिडियो पनि राखेको छु नि मैले यो ठाउँमा, हेर्नु त यहाँनिर हेर्नुभयो नि मम्मीले रोटी पकाएको भिडियो कस्तो राम्रो तरिकाले। हामीले बेल्ना चाहिने, चौका चाहिने कि यो पाती, फेरि यो पुरै पाती हो। हेर्नु त कोदो, यो देखेको यो सबै नाना देखेको चाहिँ कोदो पुरै यो। अब यहाँदेखि तल छ साथीहरू, यो चाहिँ पुरै यो गाउँ लस्करैको। अनि यहाँदेखि यो पुरै चाहिँ हाम्रो खेतबारी, यो चाहिँ खेतहरू यतातिर। यहाँ पारी पनि छन्, 6-7वटा घर छन्। हो अघि नै म भिडियो गरेको चाहिँ घट्ट चाहिँ त्यहाँ माथि है साथीहरू। हो त्यो घट्टको मैले भिडियो गरेको अघि नै। त्यहाँ हुनुहुन्छ एक दुईजना दाइहरू। यो चाहिँ हाम्रो सिउँडी भन्छन्, मरुभूमिमा पाइने एकमात्र बिरुवा सिउँडी यो। अनि त्यही हो साथीहरू, मेरो गाउँ चाहिँ रमाइलो छ अगाडितिर। अब दसैँ तिहारको माहौल छ हाम्रो यतातिर चाहिँ। एउटा कल्चर छ कि साथीहरू, त्यो कल्चर के भन्दा बाजा बजाउँछन् कि, जुन दसैँको 10 दिन हुन्छ नि त साथीहरू, एकादशीदेखि दशमीसम्म, दशमीमा त अब दसैँ भइहाल्यो, एकादशीदेखि 10 दिनसम्म त्यहाँ चाहिँ बाजा बजाउँछन् कि साथीहरू। त्यसको अब मेन त्यो बजाउनुको रिजन भनौँ न, त्यसले केही उद्देश्य त बोकेको होला नि त साथीहरू। त्यो चाहिँ म पनि तर यहीँ बसेको मान्छे फेरि तँलाई चाहिँ थाहा छैन भन्नु होला, मलाई चाहिँ त्यो चाहिँ थाहा छैन होइन, त्यो चाहिँ थाहा पनि भएन साथीहरू। हामी चाहिँ यसलाई चाहिँ तपाईँहरूले के भन्नुहुन्छ, हामीले त्यो चाहिँ कटहर भन्छ है, कटहर, कटहर जस्तै खाने कटहर पनि हुन्छ, हामी चाहिँ यसलाई कटहर भनिन्छ। कति चाहिँ जस्तै गाउँले कटहर के के भन्नुहुन्छ है साथीहरू, यो कति कति मैले सुनेको। अनि त्यहाँ तल अहिले बनेको चाहिँ नयाँ भवनहरू, त्यतातिर भवन भन्दा नि अनि तिनी टिनको छाप्रोहरू हुन् त्यतातिर अहिले चाहिँ नयाँ बनेको छ है साथीहरू। त्यता तलतिर यो हेर्नु त साथीहरू पुरै खेतबारी, वाउ कति राम्रो छ है साथीहरू। यो चाहिँ हाम्रो मेरो गाउँ जन्म ठाउँ भनौँ न, घरहरू कति राम्रो छ, गुजुप्पको छ, बाक्लो छ कि त्यतातिर चाहिँ। तर मैले यतातिरको स्थानीयलाई भेटाएर होइन गाउँको बारेमा कति वर्ष पुरानो हो त्यो चाहिँ मैले अलिकति पहिलाको भिडियोमा चाहिँ राखेको थिएँ। म हाम्रो जिजु बाउभन्दा पनि अझै पहिलाको बाजेहरू यहाँ आएर बस्नु भएको रहेछ। त्यो चाहिँ पहिलाको भिडियोमा राखेको थिएँ, म चाहिँ आउन पाएको थिएन। तर यो गाउँठाउँ देख्दाखेरि चाहिँ अहिले विरक्त छ कि साथीहरू, साँच्चै कसले भन्थ्यो कि एउटामा थियो नि त गाउँ देख्दा नि विरक्त त्यस्तो छ। हेर्नु है साथीहरू, त्यही हो। म चाहिँ अब देखाउँ चाहिँ भेडा छन्। कतिवटा छन् दाजु भेडा? 15-16वटा। कहाँदेखि ल्याइ आऊ बोत्ता? खासमा त्यतातिर के बिक्री हुन्न नि त भेडा? त्यतातिर पनि हुन्छ होला न भेडा त? कतिले किनेछन् कि नै? अझै किने नै। अनि यो राख्ने कहाँ साँझ? ए त्यहाँ के ऊ बनाउनु भयो टरो? भिडियो बनाउँदा त त्यस्तो इफेक्ट त पर्दैन।
नाइ नाइ, केही
त्यही त होइन, म भ्लग बनाउँछु, त्यसको लागि मैले राख्न खोजेको कि त यो भेडा देख्दाखेरि मलाई राम्रो लाग्यो, त्यही भएर यसो हजुरको भिडियो बनाएको।
दुःख कष्ट।
त्यही त दुःखहरू जस्तै झेल्नुहुन्छ नि त, त्यो दुःखहरू अब यो भेडा पाल्दाखेरि के के पाइन्छ दुःखहरू?
हजुर हजुर। ए दुःख त्यस्तै हो, पाटनतिर चामल तुमल बोक्न गाह्रो, दाउरा आला हुन्छन्, अनि कुहिरो लाग्छ, यताउति भालु लाग्छ, समस्या त्यही त हो।
समस्या त्यही छ। तर भेडा नबेची नहुने, फेरि आफ्नो आय आर्जन पनि चलाउनु पर्यो, खर्चहरू।
नबेचिने आफूलाई खर्च पानी जुटाउनु पऱ्यो, बच्चालाई कापी कलम।
त्यो तपाईँको त यहाँदेखि बोत्ता जानु त लाग्छ होइन? कति लाग्छ टाइम?
बोत्ता जानु त कति लागेन, 1-1.5 घन्टा लागेन लेखा औलो त 1 घन्टामा पुगिहाल्छ।
1-1.5 घन्टा। लेखा त टाढै छ। त्यहाँदेखि यहाँ ल्याउनु हो, अलि कतिवटा ल्याउनु त्यो?
हामीले त अहिले त्यहाँ बोर्ताभन्दा पनि माथि बिच्छा पाटनबाट ल्यायौँ बाबुबाट, 6-7 दिन हिँडाले 3-4 दिन लाग्यो अन्त बाटोमा।
ए त्यत्रो गरेर ल्याउनु हो। अहिले यहाँ तल पिपलको बोटामा बस्नु। तर खासमा तपाईँको नाम चाहिँ?
मेरो नाम सर्जन कार्की हो।
सर्जन कार्की। म पनि यहीँ अगाडि, म मेरो गाउँ यहीँ हो।
हजुर।
मेरो नाम चाहिँ मनकृष्ण पाण्डे।
ए
चिन्नु होला यहाँ हाम्रो दाइहरू बालकृष्ण पाण्डे उहाँको भाइ हो।
अँ
म जस्तै भेडा देख्दाखेरि पहिला पहिला हामीले पनि गइन्थ्यो कि यस्तै भेडा हेर्ने हाम्रो न, त्यो गर्दाखेरि त्यही देखेर मैले चाहिँ यसो भिडियो बनाएको।
अँ।
त्यस्तो त केही त हुँदैन, त्यही त त्यस्तो केही हुने भए फेरि पोस्ट नगर्नु भन्नु होला।
नाइ नाइ, नाइ नाइ।
त्यही त। हस् दाइ, हस्, धन्यवाद। सो साथीहरू त्यही नै हो, मैले चाहिँ दाइलाई भेटेर अलिकति केही कुरा गरेको थिएँ, कस्तो लाग्यो पनि दाइलाई त्यस्तो चाहिँ इफेक्ट चाहिँ पर्दैन पर्दैन भन्नुभयो। खुसी लाग्यो, दाइ पनि रमाइलो हुनुहुँदो रहेछ, कुराकानी गर्थ्यो। अझै म गाउँ त पुगेको छैन, गाउँ अगाडि छ, ऊ वहाँतिर छ अहिलेको नयाँ बस्ती। हामी पढेको चाहिँ त्यहाँ तल छ है साथीहरू स्कुल, पहिला 1 देखि 6-7 सम्म पढेको त्यहाँ तल छ स्कुल। अनि दाइले जुन राख्छ हामीले भेडा राख्ने ठाउँ भनेको चाहिँ ऊ त्यो अगाडिको जुन पिपलको बुट्टा छ है, हो त्यहाँ हो। यो चाहिँ हाम्रो गाउँ। अब हेर्नु अझै नजिकबाट हेर्नु, म अघि ऊ त्यहाँ अघि नै भएको ठाउँ त्यहाँ हो, हो त्यो गट्टा छिम्थे। त्यहाँ माथिको पनि भिडियो छ, त्यहाँको पनि छ। त्यहाँदेखि म अघि हामीले धान काटेको चाहिँ ऊ है साथीहरू, त्यो जुन टनेल छ नि त्यहाँदेखि हो त्यहाँ हो मम्मीले र मैले काटेको। त्यो चाहिँ धान काटेको अलिकति क्लिप्स मात्र होला, धेरै त छैन। म चाहिँ गाउँ पुगिसकेँ, मम्मीले चाहिँ त्यहाँ काम गर्न थालिसक्नु भएको छ। हेर्नु है, म मम्मीलाई जुम गरेर देखाउँछु, खासमा देखिनु त हुन्न होला यहाँ मोबाइलमा कतिको क्याप्चर गर्छ मोबाइलले। तर खुसी के लाग्यो भन्दाखेरि साथीहरू गाडी आएको रहेछ क्या हाम्रो गाउँमा। हेर्नु त त्यहाँ ऊ वहाँ जिप त्यहाँनिर छ, त्यो जिप फसेछ क्या ऊ निकाले। अब हेर्नु साथीहरू मेरो घर चाहिँ कहाँनिर छ भन्दाखेरि यहाँनिर छ हो, जुन यो हो त्यहाँ रातो लगाएको देख्नु नि अलिअलि सारी हो हिँड्नेको हो। उहाँ चाहिँ मेरो मम्मी ट्याक्कै कहाँनिर छ, मेरो घरै हो यहाँनिर छ कि। यो चाहिँ हाम्रो घर ट्याक्कै यो जुन मैले औँलाले देखेको छ नि यो हो, त्यो निलो हरियो टिनमा गएको रहेको छ। त्यहाँ बाहिर मम्मी हुनुहुन्छ। यो चाहिँ हाम्रो गाउँहरू भयो। यति टाढा छ अझै।
रमाइलो छ। त्यहाँ छ कि साथीहरू, कति राम्रो छ नि त। सो साथी त्यही नै हो। कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु नबिर्सिनु। मैले सर्ट भिडियो बनाएको थिएँ, त्यहाँ घरमा चाहिँ अझै पनि पुगेको छैन। अब घरमा गएर म अघि नै भर्खर पुगेको, कसैलाई पनि भेटेको पनि छैन। अब अहिलेको टाइममा चाहिँ यहाँ काम गर्नु पर्यो। अब हेर्नु है साथीहरू, त्यहाँ अगाडि गाई छ कसको, भनौँ न हाम्रोतिर चाहिँ यसलाई सरू खायो भन्छन्, कसैको बाली खाइदिएको छ। यदि कसैले अब त्यहाँदेखि भेट्ने नै यस्तो तरिकाले गाली गर्छन् साथीहरू, त्यो त पुरै यो गालीको त चट्टारो हानिदियो। बाटो पुगेछ, त्यही खुसी लाग्यो, रमाइलो लाग्यो। गाउँ चाहिँ राम्रो छ मेरो गाउँ चाहिँ। अब सबैलाई आफ्नो गाउँ त मनपर्छ तँलाई, तर मेरो गाउँ चाहिँ स्पेसल छ है, रमाइलो छ यतातिर। उहाँ छ कसको गाई, यो हेर्नु साथीहरू, अब पुरा यो पुरै मेरो गाउँ। अब यहाँ अगाडि जुन छ नि यिनी झन्डाहरू देखेका हो, तिनी चारवटा झन्डाहरू, त्यो चाहिँ हाम्रो नवमी भन्छन्। नवमीको दिन चाहिँ त्यहाँ चाहिँ एकदम त्यो झन्डाहरू चेन्ज गर्ने, लुगाहरू भन्छ, हामी चाहिँ लुगा भनिन्छ, त्यो चेन्ज गर्ने सँगै त्यो चेन्ज गरिसकेपछि त्यहाँ बाजागाजा बजाएर होइन साथीहरू, एकदम तिनी जुन भेडा थियो नि त्यो चाहिँ नवमीको दिन काट्छन् र दशमीको दिन चाहिँ त्यहाँ बाजागाजा बजाएर धामीहरू भनौँ न, धामी झाँक्रीहरू चाहिँ नाच्छन् कि साथीहरू। यही गाउँको मात्र, आफ्नो गाउँठाउँमा दसैँको स्पेसल त भइहाल्छ। त्यही नै साथीहरू, thank you so much अहिलेसम्म हेरिदिनु भयो। कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु चाहिँ नबिर्सिनु होला। यदि नयाँ जोडिनु भएको छ भने प्लिज सब्सक्राइब this channel. म चाहिँ गाउँमै छु, अझै नयाँ नयाँ भिडियोहरू म हाल्ने नै छु गाउँमा, गाउँ सम्बन्धी भिडियोहरू, म मन्दिर सम्बन्धी भिडियोहरू, अनि त्यहाँ घट्ट छ, घट्टको पनि हाल्छु एउटा दिन गएर राख्छु साथीहरू। त्यही नै हो, अहिलेसम्म हेरिदिनु, thank you so much साथीहरू। लास्ट लुक्स चाहिँ मेरो गाउँ।